प्रेस चौतारी झापाले आज दमकमा सामाजिक सुरक्षा कोष र राजस्व कर सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा झापामा सक्रिय मिडिया हाउस, स्वरोजगारमुखी सञ्चारकर्मी, प्रतिनिधिमूलक सहकारी कर्मी, निजी विद्यालयका सञ्चालक तथा प्रशासकहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। सामाजिक सुरक्षा कोषमा किन आबद्ध हुने, आफ्ना कर्मचारीलाई कसरी सदस्य बनाउने र यसबाट सञ्चालक तथा कर्मचारीले पाउने फाइदाबारे सामाजिक सुरक्षा कोष कोशी प्रदेशका प्रमुख दीपक राज भट्टले सहजीकरण गर्नुभएको थियो। यस्तै कर तिर्ने प्रक्रिया र समयमा कर नतिर्दा हुने असरबारे आन्तरिक राजस्व कार्यालय दमकका कर अधिकृत ज्ञानेन्द्र यादवले प्राविधिक परामर्श दिनुभएको थियो। कार्यक्रमको प्रमुख अतिथि प्रेस चौतारी नेपालका केन्द्रीय सचिव विक्रम लुइटेलले गर्नुभएको थियो। प्रेस चौतारी झापाका अध्यक्ष प्रदीप परियारका अनुसार मिडिया हाउसलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन तथा समयमा कर तिर्ने महत्त्वबारे स्पष्ट जानकारी दिन यो कार्यक्रम आयोजना गरिएको हो।
कर तिर्ने बेला होइन कि हामीले त्यो जरिमाना भइसकेपछि मात्रै हामी थाहा पाउँछौँ। भनेको अहिले पछिल्लो समय अलिकति व्यवस्थित हुँदै आएका छ, मिडिया क्षेत्र अलिकति व्यवस्थित हुँदै आएको छ। समयमा कर तिर्नुपर्छ, जरिमानाबाट बच्नुपर्छ, हामीले तिर्नुपर्ने करहरू तिर्नुपर्छ भन्ने हिसाबले अहिले एकदमै व्यवस्थित हुँदै हुँदै आइरहेको छ। अब यही क्रममा चाहिँ अहिले सामाजिक सुरक्षा कोष खास गरी हाम्रो पार्टीका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले यो जुन एउटा परिकल्पना गरेर कार्यक्रम ल्याउनु भएको छ, यो कार्यक्रम अत्यन्तै राम्रो छ। तर यसको बारेमा हामीले धेरै सोधी खोजी यसको अध्ययन हामीले पनि गरेका रहेनछौँ, तर अहिले यसलाई अनिवार्य गरिएको छ। यो अब हरेक मिडिया सञ्चालक मात्र होइन, अहिले हाम्रो प्रशिक्षकज्यूले, हाम्रो सामाजिक सुरक्षा कोषको प्रमुखज्यूले धेरै कुरा त उहाँले राख्नुहुनेछ, तर यो यति महत्त्वपूर्ण कुरा भइसक्यो कि हामीले हरेक वर्ष अडिट गर्न कति अनिवार्य छ, हामीले अडिट नगरी हुँदै हुँदैन नि, कर नतिरी हुँदैन नि। त्यस्तै अब हामीले सामाजिक सुरक्षा पनि कोषमा पनि हामी चाहिँ समाहित नभइकन त्यसमा संलग्न हुनैपर्ने, आबद्ध हुनैपर्ने गरेको व्यवस्था छ। यसो हुँदाखेरि यो कार्यक्रम हामीले दमक क्षेत्रलाई लक्षित गरेर गरेका छौँ। म यो कार्यक्रम संयोजनका लागि विशेष धन्यवाद दिन चाहन्छु हाम्रो उपाध्यक्ष राजु पोखरेललाई। यही कार्यक्रमलाई हामीले बिर्तामोड क्षेत्रमा पनि गर्ने हामीले सोच बनाएका छौँ। यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण छ। छोटो समय हुनसक्छ, यहाँले समय व्यवस्थापन गरेर बसिदिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र अर्को कुरा, हामीले यो सामाजिक सुरक्षा कोष लेखा व्यवस्थापन मात्र होइन, अब पत्रकारहरूले, मिडियाकर्मीले, खास गरी मिडिया हाउसहरूले विज्ञापन कसरी खोज्ने भन्ने विषयमा पनि हामीले चाहिँ विभिन्न तालिमहरू सञ्चालन गर्नुपर्छ। मिडियाको व्यवस्थापन चाहिँ कसरी गर्नुपर्छ भन्ने विषयमा पनि हामीले तालिमहरू सञ्चालन गर्नुपर्छ भन्ने सोच बनाएका छौँ। संक्षेपमा यति कुरा राख्दै यहाँहरूको बिचबाट म बिदा चाहन्छु।
कार्यक्रमका बीचमा राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गर्दै दमक 8 निवासी सञ्चारकर्मी तथा सवाल नेपाल मिडिया सञ्चालक केदार पौडेल प्रेस चौतारीमा प्रवेश गर्नुभएको थियो। पौडेल विगत 1.5 दशकदेखि पत्रकारिता क्षेत्रमा सक्रिय रहँदै आउनु भएको छ। पौडेलले यसअघि रासपाको दमक 8 को वार्डाध्यक्षको जिम्मेवारी सम्हाल्नु भएको थियो।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।